मर्निङ साथीहरू, मेरो सिलौटी भ्लगमा तपाईहरुलाई स्वागत छ। यहाँ आज घर बनाउने एरिया मैले देखाइरहेको छु। तपाईहरुलाई के कस्तो लाग्छ? हाम्रो नेपालतिर चाहिँ यसरी दह्रो जमिन बनाएर यसरी मेसिनले यो पोलहरू गाडेर चाहिँ बनाइँदैन जस्तो लाग्छ। यसरी बनाउन सकिँदैन। चाहिँ धेरै दह्रो जमिनमा चाहिँ तल घडेरी चाहिँ धेरै राम्ररी बनाउँदो रहेछन्। यसरी बनाउन सके चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ। ल हेर्नुहोस् त, यहाँ मैले देखाएको छु भिडियोमा, घुमाई घुमाई देखाएको छु। ल हेर्नुहोस् त कस्तो लाग्छ तपाईहरुलाई, त्यस्तै प्रतिक्रिया दिनु होला है त। यहाँ घर बनिँदैछ साथीहरू, यहाँ दामी घर बनिँदैछ। दुईटा घरको जग्गा हो। म यहाँ भित्रै गएर भिडियो लिनु पर्यो भनेर यहाँ आइरहेको छु। यसरी एरिया बार छ यहाँ चाहिँ। यस्तो मजाले एरिया बारिसकेपछि यस्तो मेसिनले चाहिँ यो जमिन दह्रो बनाउँदो रहेछ। यो पोलहरू सबै यहाँ गाड्छ। यो मलाई धेरै राम्रो लाग्यो यहाँको घर बनाइहरू। देख्न सक्नुहुन्छ यो सबै जमिनहरू यसरी बनाउँदैछ। यो पोल चाहिँ सबै गाड्छ। यो कति 12-15 फुटे कति हो, सबै यो जमिनमा गाड्दो रहेछ, दह्रो बनाउँदो रहेछ अनि घर बनाउँछ है त गाइस। यहाँ चाहिँ धेरै ठुलो घर बनिँदैछ। यहाँ यो दुईटा घडेरीको एउटा घर बनिँदैछ। यस्तो मेसिनले यो ठोकेर भित्र हुल्छ जमिनभित्र, यसरी घर बनिन्छ है त। यहाँ चाहिँ मलेसियाको चाहिँ स्यालम भन्ने ठाउँ हो। यो एरिया चाहिँ अरू घरलाई डिस्टर्ब नहोस् भनेर यसरी बार्दो रहेछ। यस्तो मजाले बनाउँछ के।